ढकालले नै लिएको। अहिले तपाईँ सबै राप्रपाका समर्थकहरूलाई त्यो नेता हुन खोज्ने बाहेक, सांसद हुन खोज्ने बाहेक, मन्त्री हुन खोज्ने बाहेक, केन्द्रीय सदस्य हुन खोज्ने बाहेक रासोपाको अरू सबै समर्थकलाई सोध्नुहोस्, तपाईँ अहिले नै सडकमा उभिएर क्यामेरा लिएर सोध्नुहोस्, मुकुल ढकालले भनेअनुसार बालेन शाहज्यूहरू जस्तोसँग मिलेर जाँदाखेरि होइन, अहिले जे गतिविधिहरू गर्यो यो गलत गर्यो, यसरी जानु पर्थ्यो भन्ने कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुहोस्, 99%ले सहमत छु भन्छ।
रासोपाको।
तपाईँ के हो, हाम्रो पूर्वीय दर्शन अनुसार मन्त्री गुप्त परिभाषणे भन्छ। मन्त्रीले गोप्य कुराहरू के के छन् भोलि खतरा हुन सक्ने त्यो प्रष्ट रूपमा देखाइदिनुपर्छ, नेतृत्वलाई बचाइराख्नु हुँदैन, जे भएको हो त्यो कुरा जस्ताको तस्तै भनेर अदालतमा जानुपर्ने हो, फाइल पक्राउ गर्ने अनुमति पाऊँ भनेर। त्यो प्रहरी भनेकै गृहमन्त्री हो, अनि आफैले आफूलाई मलाई पक्राउ गर्नु भन्दै त कोही पनि जाँदैन, अनि अनुसन्धान उहाँलाई गर्नुपर्नेछ, अनुसन्धान गर्नुपर्ने र पक्राउ गर्नुपर्ने आदेश लिनुपर्ने मन्त्रालय चाहिँ आफैले लिएर बस्दाखेरि त अनुसन्धानै हुन नसक्ने रहेछ।
जाँदैन।
जस्तो यो सरकार ढले पनि यो मुद्दा रहिरहन्छ। किन रहन्छ भने एउटले एउटा पोलिसी प्रमल्गेट गर्न खोजिरहेछ, एउटा नीति चाहिँ तपाईँको स्थापित गर्न, रवि लामिछाने हुनुपर्ने, म न्यायाधीश हुन सक्दिनँ भनेर हात उठा।
ओहो। रूपमा रासोपाको गतिविधि तपाईँले देख्नुभयो, हामीले अघिल्लो अन्तर्वार्तामा यो नहोस् भन्यौँ, ठ्याक्कै त्यही भइदियो।
हजुर,
मतलब मुकुल ढकाललाई कारवाही नभएको राम्रो भन्नुभएको थियो, अहिले 7 दिनका लागि निलम्बन गरिएको छ र मुकुल ढकालले दिएको इन्फर्मेसन अनुसार पार्टीले स्पष्टीकरण पनि दर्ता लिन मानेको छैन।
हो, हो,
अर्थात् जुन रूपमा उहाँहरूको समिति छ त्यो हो या होइन त थाहा छैन, मुकुल ढकालले त्यो इन्फर्मेसन दिइरहेछन् कि मैले आफ्नो स्पष्टीकरण पनि पार्टीमा दिन सकेको छैन, पाएको छैन भनिरहनु भएको छ। अब रासोपा फुटको मुख्य केन्द्रबिन्दुमा पुगेको हो, मुकुल ढकाललाई निकालेपछि रासोपालाई फाइदा छ?
होइन, कुनै पनि दलहरू फुट्नु वास्तवमा देशका लागि, जनताका लागि, लोकतन्त्रका लागि फाइदाजनक हुँदैन, जुट्नु नै राम्रो हुन्छ। दलहरूको सङ्ख्या अति धेरै भएको हुनाले, तर बेला बेलै नाम गरेको एउटै दल सङ्ख्या मात्रै धेरै भएको हुनाले हामीले अझ दलहरू फुट्ने कुरालाई प्रश्रय दिनुहुन्न।
ओहो।
दलहरूको आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ। डेमोक्रेसीको ग्यारेन्टी गर्ने एजेन्सिजहरू भनेको पोलिटिकल पार्टिजहरू हुन्। पोलिटिकल पार्टिजहरूकै इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेसी स्ट्रेन्थेन हुन सकेन भने, त्यो तपाईँको चाहिँ स्ट्रङ हुन सकेन भने त्यसले जनतालाई नै कमजोर बनाउँछ। यसो भएको हुनाले मलाई के लाग्छ भने अझै पनि रासोपाभित्रको अहिलेको जनतामा भएको विचार, रासोपाका समर्थक शुभेच्छुक कार्यकर्ताहरूमा भएको विचार चाहिँ मुकुल ढकालको विचार हो। त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने नेतृत्व तपाईँको चाहिँ अनैतिक भयो भने, नेतृत्व लोकतान्त्रिक भएन भने कार्यकर्ता र तल्लो तहका नेतृत्व, तल्लो तहमा पनि वडा बुथ कमिटीसम्मको नेतृत्व हुन्छ नि, त्यो नेतृत्वले लिड गरेर मूल नेतृत्वभन्दा अर्को विचार राखिदिन्छ। जस्तो नेपाली कङ्ग्रेसभित्र सधैँभरि नरहरि आचार्यको नीति थियो हेर्नु, तर नेतृत्व थियो गिरिजाको, छट्टुको। हेर्नु, मैले नै हो नरहरि आचार्यज्यूसँग तपाईँको 58 सालमा उहाँ महामन्त्री हुनुहुन्थ्यो पार्टीको, नरहरि आचार्यज्यूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि चाहिँदैन भनेर मैले प्रश्न गर्दाखेरि सायद मैले यो कुरा यो अघिल्लोमा पनि भनेको छु होइन, त्यति बेला उहाँले राजीनामा दिन बाध्य हुनुभयो, पार्टीले गलहत्या, महामन्त्री नै हुनुहुन्थ्यो उहाँ, संयोग त्यो घटना भइरहेछ।
अघिल्लो अन्तर्वार्तामा मसँग नै भन्नुभएको छ। ठ्याक्कै आज त्यो घटना मुकुललाई दोहोरिनु।
अब त्यति बेला हेर्नुहोस्, कङ्ग्रेस नयाँ ढङ्गले अगाडि जानुपर्छ, अब गणतन्त्र जानुपर्छ भनेर गगन थापाहरूको पुस्ताले भन्यो, तर नेतृत्वले मानेको थिएन नि, हो नि। तर जहाँ पनि नेतृत्व तपाईँको अनैतिक भयो, नेतृत्व चाहिँ अनडेमोक्रेटिक भयो, उसले पिपुल्स विललाई चाहिँ तपाईँको क्यारी गर्न सकेन भने तल्लो तल्लो तहका नेतृत्वले चाहिँ त्यो विचारलाई लिएर आएर नेतृत्वलाई बाध्य बनाउँछन् कि त्यो दल सकिएर जान्छ। दुई बाहेक अर्को विकल्प कुनै पनि हुँदैन। तपाईँ प्रजा परिषदको पतन हेर्नुहोस्, संयोगले म त्यही परिवारको चाहिँ अहिले पनाती हो जो नेपालको पहिलो राजनीतिक दल स्थापना गर्ने व्यक्तित्व हुनुहुन्थ्यो रामहरि शर्मा नेपालज्यू।
उहाँपछि राजदूत हुनुभयो, मन्त्री हुनुभयो, के के हुनुभयो, तर दल समाप्त भएर गयो होइन। पछि तपाईँको चाहिँ कङ्ग्रेसले त्यसलाई टेकओभर गर्यो एक हिसाबले भन्ने हो भने। खुकुरी दलहरू इत्यादि तपाईँको हराएर गयो, नेतृत्वले मात्रै जहाँ पनि झ्याप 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 लिँदै खाँदै गर्न थालेपछि खुकुरी दलको एकचोटि चाहिँ चमक दमक एउटा समयमा थियो,
जस्तो रासपाको।
अब रासपाको अहिले अर्को खालको चमक दमक छ होइन। त्यति बेला फोर्सको प्रयोग गर्ने बढी उहाँहरूले चाहिँ गर्नुभएको थियो। तर यो नेतृत्वले मुकुल ढकालले नै लिएको, अहिले तपाईँ सबै राप्रपाका समर्थकहरूलाई त्यो नेता हुन खोज्ने बाहेक, सांसद हुन खोज्ने बाहेक, मन्त्री हुन खोज्ने बाहेक, केन्द्रीय सदस्य हुन खोज्ने बाहेक रासपाको अरू सबै समर्थकलाई सोध्नुहोस्, तपाईँ अहिले नै सडकमा उभिएर क्यामेरा लिएर सोध्नुहोस्, मुकुल ढकालले भनेअनुसार बालेन शाहज्यूहरू जस्तोसँग मिलेर जाँदाखेरि होइन, अहिले जे गतिविधिहरू गर्यो यो गलत गर्यो, यसरी जानु पर्थ्यो भन्ने कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुहोस्, 99% सहमत छु भन्छ।
रासपाको, तर त्यो सहमत भयो, ठिक छ, तपाईँले भनेको पनि यसमा चित्त बुझाइ भयो। तर पार्टीभित्रका कतिपय आन्तरिक कुरा मुकुलजीले बाहिर ल्याउनु भयो, त्यो रङ थियो भन्छन् धेरैले, र केही एउटा सामान्य विषयमा चित्त बुझेन भन्दैमा पार्टीका महामन्त्री त्यसरी खनिनु पनि त राइट होइन नि त, एक हिसाबले चाहिँ
यस्तो हो, मन्त्री भनेको एउटा देशको मन्त्री, अर्को पार्टीको त महामन्त्री।
महामन्त्री।
महामन्त्रीको कर्तव्य के हो? हाम्रो पूर्वीय दर्शन अनुसार मन्त्री गुप्त परिभाषणे भन्छ। मन्त्रीले गोप्य कुराहरू के के छन् भोलि खतरा हुन सक्ने त्यो प्रष्ट रूपमा देखाइदिनुपर्छ, नेतृत्वलाई बचाइराख्नु हुँदैन, जे भएको हो त्यो कुरा जस्ताको तस्तै भन्नुपर्छ। यसैले होइन चाकरी चाप्लुसी इत्यादिको राजनीति गर्ने हो भने चाहिँ त्यो मान्छे टिक्छ कहीँ पनि है। फेरि मैले रासपाभित्र मात्रै भनेको छैन, उसले जानेको हुन्छ नि त। मिल्ने मान्छे खतरनाक हुन्छ, सहमति जनाउने मान्छे कायर हुन्छ, असहमति देखाउने मान्छे निडर हुन्छ। तपाईँलाई कुनै कुरामा असहमत हुन बढी बल चाहिन्छ, किनकि तपाईँ बढी अध्ययनशील पनि हुनुपर्छ।
पर्यो।
के कारणले असहमति हो त होइन? अब त्यो सहमति जनाउनु पर्ने कारणसहितको बुझेर गर्ने हो भने त्यो त राम्रो कुरा भइहाल्यो। सहमति के, कुनै मान्छे चाहिँ घरको अभिभावकले चाहिँ भनेका कुराहरू गलत रहेछन् भने सायद मलाई लाग्छ तपाईँ हाम्रो सबै घरमा हाम्रो अघिल्लो पुस्ताले चाहिँ पढेको लेखेको छैन भने तपाईँ हामी छोराछोरी छोराबुहारीहरूले भनेको हाम्रो बुवा आमाहरूले मान्नुहुन्छ त? हामीभन्दा धेरै जानेको छ, बुझेको छ, पढेको छ, ठिकै त सोच्दै होला नि भन्नुहुन्छ नि, होइन? त्यो घर चलाउने जस्तै हो कि सङ्गठन चलाउने पनि। तलका कार्यकर्ताहरूले आफूभन्दा मुनिकाले भने होइन ठिकै भनिरहेछ कि हेरौँ भनेर चाहिँ इन्स्टिट्युसन हो नि त त्यो फ्यामिली होइन, इटसेल्फ एन इन्स्टिट्युसन जस्तै त्यो त झन् पोलिटिकल पार्टी नै भयो।
यसरी पनि लिन सक्छौँ। यो 7 दिनको कारबाही जब 7 दिन भनेको छ, त्यसपछिको निलम्बन के होला, उहाँहरूको प्रक्रिया आफ्नो ठाउँमा छ। यो पनि हेरौँ पर्खौँ जस्तो स्वभाव रविले देखाउँदाखेरि कता कता राहत जस्तो पनि देखिएको हो। यसपछि त जे होला
होइन। विधानले दिएको प्रक्रिया अनुसार त त्यो स्वाभाविक हो होइन। उहाँले नै पनि यसमा भएका कुराहरू देखाउँदा आपत्ति चाहिँ जनाउने हो भने योभन्दा अगाडि होइन सभापतिको सवालमा ढाका प्रसादले देखाएको त्यो विकृति नै थियो भने त्यो विकृतिलाई देखाइदिँदाखेरि होइन विकृति देखाउन पाउनुपर्छ भनेर महामन्त्रीले त भन्नु भएन होला, होइन र? महामन्त्रीले त्यसको डिफेन्स लिनुभयो र यौँ भनेर भन्दाखेरि होइन 24 कि 48 कति 72 घन्टाभित्र त्योभन्दा त गम्भीर आरोप प्रमाणसहितको लागेको छ नि त सभापतिलाई, तर ढाका प्रसादलाई जस्तो त भएन, होइन र? त्यो भएको हुनाले यो सबै तपाईँको चाहिँ व्यक्ति को हो, ऊ कुन पदमा छ, उसले के के पावर एक्सर्साइज गर्यो भन्ने कुराबाटै निर्देशित हुन्छ। तर पनि विधानले जस्तो पहिलो चरणमा 7 दिनका लागि निलम्बन गर्ने, त्यसपछि चाहिँ फेरि अवज्ञा भयो भने यो गर्ने भन्ने जे जे राखेको होला क्रमागत रूपमा सो अनुसार उहाँले गर्नुभएको होला। विधान बमोजिमै जान खोज्नु भएको चाहिँ होइन प्रक्रिया हेर्दाखेरि चाहिँ देखिन्छ।
देखिन्छ।
छुट चाहिँ तपाईँको पार्टीलाई फेरि पनि हामीले हिजोका पार्टीहरू जस्तै भित्रभित्र बन्द कोठामा बसेर एउटा एउटा चाहिँ देशघाती समर्थन सहमति इत्यादि गर्ने बनाउने हो कि जनताकै पार्टी त हो नि, होइन? लाइभ गरिदिए हुँदैन र?
हो,
हुँदैन र? अझ देशभरिका हरेक तपाईँको सदस्यता लिएका मान्छेको अहिले त तपाईँको चाहिँ सिस्टमबाट 2424 हामीले मेसेज मोबाइलबाट गरे जस्तो गरेर अनि चाहिँ 51% कसको पक्षमा आयो होइन, कुन विचार मान्ने वा नमान्ने त्यही पक्षमा अब पार्टी जान्छ भनेर भन्दाखेरि त सकिहाल्छ नि, सकिँदैन। सबै पार्टीहरू यस्तो भयो भने राम्रो हुन्छ।
ओके, ठिक छ। अब अन्तिममा जे होला उनीहरूको आन्तरिक कुरा आफ्नो ठाउँमा मिल्ला, तर हिजो सर्वोच्चले रवि विरुद्ध दुईवटा बाजियो कि मुद्दै बाजियो, दुईवटा फैसला जस्तै आउन खोज्यो।
त्यसमा हामीले खालि हो।
एकतिरबाट रविलाई कारवाही हुनुपर्छ भन्ने खालको, मन्त्री पदै जानुपर्छ भन्ने शैलीबाट, र अर्कोबाट होइन उनको विषयमा छानबिन चाहिँ हुनुपर्छ भन्ने खालको। हिजोको जुन रूपमा दुई ठाउँबाट आएको आदेशको आधार मान्ने हो भने अब कस्तो आदेश आउला रविलाई, के होला?
यो हिजो भएको चाहिँ मैले जति त्यो आदेशको प्रति पढेँ मिडियामा उपलब्ध भएको, त्यसमा माननीय न्यायाधीश सपना प्रधान मल्लज्यूबाट र सारङ्गा सुवेदीज्यू माननीय न्यायाधीशबाट भएको चाहिँ आफ्ना आफ्ना रायहरू जसरी प्रकट भए त्यसलाई हेर्दा सारङ्गा सुवेदीज्यूले चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्ने भनेको न्यायाधीश आफै रवि लामिछाने हुनुपर्ने, म न्यायाधीश हुन सक्दिनँ भनेर हात उठाउनु भएको, मार्ग प्रशस्त गरिदिनु पर्ने, उपयुक्त बाटो खोलिदिनु पर्ने, त्यस्तो एब्स्ट्र्याक्ट रूपमा कोर्टको चाहिँ तपाईँको भर्डिक्ट वा कुनै पनि तपाईँको रुलिङ, कुनै पनि अर्डर हुन सक्दैन।
ओहो,
न्यायाधीशलाई भनेपछि त्यो मान्छे पक्षमा आओस् कि तपाईँको चाहिँ विपक्षमा आओस्, उसले आफ्नो के हो फैसला त्यो राखिदिनुपर्छ।
हजुर,
मार्ग प्रशस्त गर्ने भनेर चाहिँ तपाईँको एब्स्ट्र्याक्ट खालको भर्जन राखेर त्यो एउटा फैसला आदेश हुनसक्छ, त्यो न्याय हुन सक्दैन। दोस्रो, सपना प्रधान मल्लज्यूले अनुसन्धान गर्नुपर्ने देखिन्छ, अनुसन्धान हुनैपर्छ भनेर भन्नुभएको छ। जसका सवालमा पनि प्रश्न उठ्यो भने अनुसन्धान हुनुपर्छ है, अनुसन्धान गर्न कानुनले रोकेको छैन भन्ने उहाँको चाहिँ स्ट्यान्स देखिन्छ। अब यति भइसकेपछि यो तीनजना न्यायाधीशको पूर्ण इजलासमा जानेवाला छ। तीनजना न्यायाधीशको पूर्ण इजलासबाट दुईजनाको रायबाजी भइसकेपछि अब एउटै फैसलाका लागि तीनजनाको इजलासमा रहन्छ र त्यो इजलासमा सपना प्रधान मल्लज्यू र सारङ्गा सुवेदीज्यू चाहिँ रहनुहुने छैन, उहाँहरू बाहेकको चाहिँ आउँछ।
निर्णय आउने वाला छ। त्यो आयो भने रविको पक्षमा आउला जस्तो लाग्छ कि अहिलेको सिनारी हेर्दा, या विपक्षमा?
होइन, यो त वास्तवमा यो मुद्दा रविको मुद्दै होइन, रविको पक्ष विपक्ष, रवि त एउटा माध्यम हो।
रविलाई राखिसकेपछि मतलब एउटा गृहमन्त्रीको भनौँ न ल, अर्कोलाई नजिर हुने भयो, अर्को कोही गृहमन्त्री इभन गृह मन्त्रालयमा भयो भने यस्ता खालका केस आयो भने उसका लागि पनि नजिर हुने भयो।
हो, यस्तो हो, हो हो, यो के हो भने
यो भनौँ एउटा गृहमन्त्रीको लागि राहत हुन्छ या गृहमन्त्रीको लागि असर पर्छ?
हो होइन, यसो त उहाँले अब पद छोडि नै हाल्नुहुन्छ, नछोडे पनि उहाँ होइन विश्वास मत प्राप्त नभएपछि गइ नै हाल्नुहुन्छ।
हो, आफै जानुहुन्छ होइन?
यसैले रविको मुद्दा होइन, जस्तो यो सरकार ढले पनि यो मुद्दा रहिरहन्छ।
हो,
किन रहन्छ भने एउटले एउटा पोलिसी प्रमल्गेट गर्न खोजिरहेछ, एउटा नीति चाहिँ तपाईँको स्थापित गर्न खोजिरहेछ। त्यो के हो भने आफ्नो नै विषयमा अनुसन्धान गर्नुपर्नेछ। अनुसन्धान गर्ने भनेको आफैले हो। अनुसन्धान गर्नलाई पहिला पक्राउ गरेर अनुसन्धान गरिनुपर्ने, पक्राउ पुर्जी जारी गरिनुपर्ने, जीवी राईलाई जस्तो, अर्को हाम्रो गीता मानज्यू जो हुनुहुन्छ उहाँलाई जस्तो, र अरू पनि जति मान्छे सहकारी ठगीको विषयमा जोडिएका छन् उनीहरूलाई जस्तो पक्राउ पुर्जी जारी गर्न प्रहरी आफैले लिएर अदालतमा जानुपर्ने हो, फाइल पक्राउ गर्ने अनुमति पाऊँ भनेर। त्यो प्रहरी भनेकै गृहमन्त्री हो, अनि आफैले आफूलाई मलाई पक्राउ गर्नु भन्दै त कोही पनि जाँदैन।
जाँदैन। हो,
अनि अनुसन्धान उहाँलाई गर्नुपर्नेछ, अनुसन्धान गर्नुपर्ने र पक्राउ गर्नुपर्ने आदेश लिनुपर्ने मन्त्रालय चाहिँ आफैले लिएर बस्दाखेरि त अनुसन्धानै हुन नसक्ने रहेछ भन्ने कुरा वास्तवमा स्वार्थ बाजिएको मन्त्रालयमा यसरी रहनु ठिक हो कि बेठिक हो भन्ने प्रश्न हो यो। यो प्रश्नको सवालमा न रविको यो पक्षमा हो न विपक्षमा हो, यो मुद्दाले नीतिलाई निश्चित गर्न खोजेको छ। यसैले मलाई के लाग्छ भने यो सिद्धान्ततः अहिलेसम्म संसारभरि नै स्वार्थबाजी नै गरिकन अनुसन्धान त अहिले संसदीय छानबिन समितिले पनि गरिरहेकै छ, तर संसदीय छानबिन समिति भनेको त्यो ऐजेरू समिति हो।
ऐजेरुको तपाईँको आफ्नै कुनै जरा चाहिँ हुँदैन, उसले त्यो परजीवी हो। त्यसो भएको हुनाले त्यो चाहिँ हामीसँग अनुसन्धान गर्ने निकाय छ, प्रहरी छ, अनुसन्धान अधिकृतहरू छन्। अब अर्कै संसदले छानबिन समिति गठन गरेर गर्ने भने त्यसले तपाईँको चाहिँ आफ्नो ढङ्गले गर्छ, आफ्ना आफ्ना सदस्यलाई बचाउने गरिकन गर्छ। यसैले अब पूर्ण इजलासबाट यो कुन पक्षमा आउँछ होला भनेर भन्दा चाहिँ जाने त निश्चितै भयो पूर्ण इजलासमा, यो फैसला अन्तिम भएको भए के भयो भनेर बोल्न मिल्थ्यो।
हो,
त्यसैले फैसलालाई प्रभावित हुने गरिकन यो विचाराधीनै हो अहिले पनि, त्यो चाहिँ कानुन व्यवसायीले बोल्नलाई आचार संहिताले मिल्दैन,
तर जे हुन्छ एक खालको नजिर बस्छ।
नजिर बस्छ, त्यो चाहिँ
इभन रवि लामिछानेको पक्षमा फैसला भयो या गृह मन्त्रालयको पक्षमा फैसला भयो भने पनि एक खालको नजिर बस्यो, या उनको विरुद्धमा भयो भने पनि यो अर्को नजिर बस्यो।
नजिर बस्छ।